दर्शकवृन्द, यो दृश्य रहेको छ बौद्ध हिमालको काखमा अवस्थित रहेको पवित्र धार्मिक स्थल नारद पोखरीको यो दृश्य रहेको छ। र आज तपाईहरुलाई नारद पोखरीको आसपासमा र नारद पोखरीमा देखिने केही दृश्यहरूको भिडियो लिएर उपस्थित भइसकेको छु।
गुड मर्निङ, नमस्ते सबैमा। म पूर्वबहादुर गुरुङ, पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ म बौद्ध हिमालको काखमा अवस्थित रहेको नारद पोखरी स्थित छु र हजुरहरूलाई पनि नारद पोखरीको चाहिँ यो सुन्दर दृश्य देखाइरहेको छु। सबैजनाले नारद पोखरीको पनि दर्शन गरौँ। यति बेला मौसमले पनि साथ दिइरहेको छ, चारैतिरको भ्यू सँगसँगै नारद पोखरीको सुन्दर यो दृश्यको अवलोकन गर्ने मौका दिइरहेको छ यहाँको नारद पोखरीको देवी देवताले होइन। सोही ठाउँमा यति सुन्दर पोखरी रहेको छ नारद पोखरी। वा दर्शन गरौँ है हजुरहरू, दर्शन गरौँ, नारद पोखरीको दर्शन गरौँ। नारद पोखरीको चाहिँ यो दृश्यलाई चाहिँ हामी अवलोकन गरिरहेका छौँ हो होइन। हजुर होइन, एकदम ब्युटिफुल छ, एकदम खुल्ला मौसम भइरहेको छ अहिले, न त एकदम यो बादलले ढाकिहाल्छ कि होइन। र आज चाहिँ एकदम भगवान्को आशीर्वाद, यहाँको चाहिँ देवी देवताको आशीर्वादले चाहिँ मौसमलाई पनि साथ दिइरहेको छ होइन। र हजुरहरूलाई पनि यो पवित्र ठाउँ, यो नारद पोखरीको सुन्दर दृश्य हजुरहरूलाई पनि देखाइरहेको छु है। दर्शन गरौँ, एकदम ठुलो पोखरी रहेको छ नारद पोखरी चाहिँ होइन। वाह, हेर्नुहोस् है, वाह, नारद पोखरीको सुन्दर दृश्य रहेको छ है।
यति बेला भने हामी धार्मिक स्थल पवित्र स्थल नारद पोखरीको दर्शनमा छौँ र हामीले नारद पोखरीको दर्शन गर्दै जाँदा जुन नारद पोखरीको छेउ किनारामा, पुरै यो छेउ किनारामा विभिन्न अनौठो दृश्यहरू देख्न पायौँ। सोही दृश्यहरूलाई चाहिँ तपाईँहरूको यो अनौठो दृश्यहरूलाई, यो चित्रणहरूलाई चाहिँ तपाईँहरूको माझ पनि म देखाउन गएको छु। यो एकदमै खुल्ला मौसममा र सफा मौसममा जो नारद पोखरी छेउ किनारामा देखिरहेको एउटा अनौठो दृश्यहरू पुरै यस्तै यस्तै दृश्यहरूले घेरिरहेको छ। यो दृश्य हेर्न सक्नुहुन्छ यहाँले। यो दृश्यलाई सिधा पारेर हेर्दा एउटा देवीको रूप जस्तो देख्दो रहेछ होइन। यतापट्टि सङ्घा जस्तो पनि देखियो। मौसमले पनि साथ दिएको छ। यो झनै अनौठो दृश्य रहेको छ। यो पनि हेर्नुहोस्, वाउ, यतापट्टिको सबै दृश्यहरू हेर्नुहोस्। हामीले नारद पोखरीमा देखिने केही अनौठो दृश्यहरू पनि यहाँहरूको माझ प्रस्तुत गरिरहेको छु, देखाइरहेको छु। यो धार्मिक स्थल नारद पोखरीमा चाहिँ जनी पूर्णिमाको दिनमा एकदमै भव्य पूजा हुने गर्दछ र हामी पनि यही जनी पूर्णिमाको दिनमा नारद पोखरीको दर्शन आउँदै गर्दा र हामीले दर्शन गर्दै नारद पोखरीको छेउ किनारामा यसो अवलोकन गर्दै गर्दा देखिने केही अनौठो दृश्यहरू तपाईँको माझ पनि हामीले प्रस्तुत गरिरहेको छु। यो चाहिँ नारद पोखरीको दृश्य रहेको छ र छेउ किनारामा चाहिँ एकदमै विभिन्न किसिमका चाहिँ अनौठो चित्रणहरू, दृश्यहरूले घेरिरहेको रहेछ। हेर्नुहोस् है, ल यो दृश्य हेर्नुहोस्। मौसमले पनि एकदम साथ दिइरहेको छ है। र यहाँका चाहिँ चारैतिरको दृश्यहरू पनि हामीले अवलोकन गर्न पाइरहेका छौँ। र पक्कै पनि यो छेउ किनारामा देखिने अनौठो यो धर्का धर्का लाइन जस्तो देखिरहेको छौँ नि हामीले, यसलाई राम्ररी हेर्नुपर्ने हुन्छ। हामीले हेर्दै जाँदा चाहिँ हामीले विभिन्न रूपका चाहिँ यस्तै यस्तै कुराहरू, दृश्यहरू देख्दो रहेछ।
मन्दिर होइन यो भयो।
यो धार्मिक स्थल नारद पोखरीको छेउ किनारामा देखिने केही दृश्यहरू, अनौठो दृश्यहरू रहेको छ।
गिटार ल एकदमै त्रिशुल
बौद्ध हिमालको काखमा अवस्थित रहेको नारद पोखरीको यो दृश्य रहेको छ।
कहाँनिर
म पहाड चाहिँ हुन्छ हेर्ने है।
पूजा गर्न बसिरहेको जस्तो टाइपको
उनी खदा त्यहाँ उदे
शिवजीको।
जस्तो यो वाला चाहिँ हेर्नु न, ध्यान गरेर बसेको जस्तो।
अनि
शिवजी बसिरहेको जस्तो कि
सेम।
हे शिवजी। ल हामी चाहिँ यता यो शान्त यो पवित्र नारद पोखरीमा चाहिँ हामी यो पोखरीको साइड साइडमा देखिने जुन एउटा भगवान्हरूको जस्तो मूर्तिहरूको जस्तो होइन यो चित्रण छ नि।
फाइटर जस्तो यार।
अहिले चाहिँ यो ठुलो त्रिशूल चाहिँ हामीले यहाँबाट देखेर अवलोकन गरिरहेका छौँ। हेर्नुहोस् है।
या।
म गरौँ
त्यो सेतो सेतो सबै
के भन्नुभयो सेतो सेतो?
हो नारी त्यहाँनिर हेर्नु त, यहाँ कस्तो त्रिशुल जस्तो त्रिशुल देखिन्छ यहाँ, त्यो एउटा देखिन्छ।
त्रिशुल। यहाँ झन् बवाल रहेछ है।
हो त्यो राम्रो देखिन्छ। हो त्यो चाहिँ मेन रहेछ।
अनारै।
भयो शिवजी
यता अलि देखिने हो, यता पनि छ देखिन्छ।
त्यतिमा
ल त्यहाँनिर चाहिँ दामी रहेछ है। ल
पुरा तिरकै चिन्ह छ नि,
तपाईँको जुम गरेर हो त्यो जुम गरेर हेर्नु त, हो यहाँनिर
आहा,
हेर त पङ्कज,
यो
भगवान् चाहिँ आशीर्वाद दिने। अनि हेर तँलाई हेरे थाप्रो गरे।
हेर न त
यो
हो यो हेर्नु चाहिँ यो
इन्दुर मलाई र अब अदुर्गिया कोमान्दा
एउटा हाम्रो ठाउँमा देखिने सत्यता हो नि यो त, होइन? दर्शकहरूले चाहिँ वास्तवमा हेर्न आउने होइन, यहाँ चाहिँ के देखिने रहेछ त त्यो हो हेर्ने भनेको।
के भन्छ हेर्नु जा, हेर्नु जा, नहेर्नु जा।
तपाईँले यहाँ हेर्नु त अहिले होइन, यहाँ चाहिँ एउटा बजराको त्रिशुलदेखि लिएर बजराको हरेक चिज हामीले यहाँ निहाल्न सकिन्छ है।
वाह है ओ
हेर्नु त कस्तो मजाले डिजाइनको बनाइरहेको देखिन्छ।
हेर्ने भनेको यही चिज हो नि।
म सेन्ड गर्छु।
जुमजीले चाहिँ
हो, यो सेम त्रिशूल।
एउटा यसको मात्रै बनाएँ त मैले।
अब त्यस भएर यहाँ लड्नुहुन्न, यसमा डुब्नुहुन्न भन्छ।
महाप्रभु है,
नै
नुहाउँदाखेरि बिचमा पस्नु
यो हो नि त नि वास्तविक सत्य चिन्ह चाहिँ।
पुरा राउनै छ यो।
ल यार,
तपाईँले छुट्टै ब्लक त्यसको लागि मात्रै एउटा बनाउनु पर्छ क्या।
यस यहाँ लड्यो भने बिरामी हुन्छ, लड्नुहुन्न भन्छ है।
यहाँ रहेछ, यहाँ रहेछ।
ओम छुट्टै मजाले
पुरा नै तिरकै चिन्ह छ है यहाँ, तिरकै।
लड्यो भने
हामी लड्नुहुन्न, यो एरियामा आएपछि लड्नुहुन्न, तर्सिनुहुन्न।
लड्न हुन्न भन्नु। ए ल
हामी तिन भाइ चाहिँ यहाँ हाम्रो आकाश, हाम्रो ओ प्रतापजी यता हेर्नुहोस् है, जुगाले खायो अहिले खाइहाल्छ नि हजुर। ल त्यहाँ लिपि नि र नारद पोखरीको छेउछाउमा है हामी।
ल
ओहो हाम्रो साथीहरू उता पो पुगेछ है। ल हाम्रो दिदी बहिनी त वाह, ल तल यतिसम्म पावरफुल हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। आमामा ओहो
हिजो खाएको एनर्जी अहिलेसम्म नै एकछिनसम्म दिइरहेको छ।
हो, नारद पोखरी जाने बाटो चाहिँ यस्तो छ है गाइज।
ल।
हो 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 फेरि गएर ल बिस्तारै खा ल।
हामीले
हे ल यहीँ हो नारद पोखरी।
पोखरी दर्शन चाहिँ फेरि गर्दा
ए हो ल फेर्नु नारद पोखरीले आशीर्वाद त यहाँ छ, शक्ति त घेर्दैन ल
बेसरी बल आयो।
ल ल ल मामा, ल ठिक छ ठिक छ, धन्यवाद मामा। ल
मम्मी अन्त
ल हाम्रो दिदीबहिनीहरू ल फेरि अहिले आइपुग्यो है।
फेरि गर्दा फेरि गर्दा अहिले।
ल ल बधाई छ बधाई छ, नारद पोखरी आइपुग्नु भयो तपाईँहरू। हामी पुग्यौँ यो ठाउँमा। हाम्रो आकाश भाइ अनि हाम्रो प्रताप सर अनि हाम्रो आइपुग्यौँ। प्रतापजी गो गो। नारद पोखरी आसपासमा रहेको यो सुन्दर दृश्यहरू हेर्नुहोस्। वाह वाह।
गड, एकदम मौसम छ कि अहिले यति खुला मौसम छ जुन कि हामीले चारैतिरको दृश्य हेर्नुहोस् होइन, कति सफा, माथिको हेर्नुहोस् त। हजुरहरू ब्युटिफुल नारद पोखरी। हामी चाहिँ हाम्रो ग्रुप चाहिँ अहिले यो शान्त, एकदम शान्त, कति आनन्द छ कि होइन।
फेरि हल्ला गर्नु।
हेर्नुहोस् त, तपाईँहरू पनि नारद पोखरीको दर्शन गरौँ। हाम्रो आइनी छ होइन, यता फुपू छ, साथीहरू चाहिँ उता हुनुहुन्छ, हामी चाहिँ एकैछिन राउन्ड गइरहेको छौँ होइन। हामी
सफा है।
यति सफा। तपाईँको चाहिँ यो कति चोटिको चाहिँ दर्शन हो नारद पोखरीको चाहिँ?
अहिले पाँचचोटिको दर्शन हो।
5 चोटिको दर्शन है,
पाँचचोटिको दर्शनमा चाहिँ अहिले फोरचोटि भयो। यति पुरै क्लियर देखाएको चाहिँ।
पुरै क्लियर है।
अनि चारचोटिसम्म चाहिँ अनि उयो साथीहरूसँग आउँदाखेरि चाहिँ एकैछिनमै कुहिरोले ढाक्थ्यो, अनि हेर्नै पाउन, अनि हेर्नै पाएको थिएन।
है अहिले है, अहिले क्लियर छ है।
अनि यतिसम्म क्लियर छ,
यता हेरिदिनु। अनि कति खुसी हुनुहुन्छ त तपाईँ?
यति खुसी छ यति।
हाम्रो साथीहरू चाहिँ होइन टेन्टको व्यवस्था, अब हामी टेन्टमा बस्नेछौँ। नारद पोखरीको यो हो होइन, चलेको छ नारद पोखरीबाट आसपास नारद पोखरी देखिने। हेलो गाइस, आउनुहोस् है। ल हाम्रो बारपाक पनि देखिरहेको छ। हजुर ट्याक्टिक ल अलि ओहो सल्ली आइपुग्नु भयो है, एकदम वाह गर्नुपर्छ नि सम्झी। अरे यार हामी
हाम्रो
यो टेन्टको स्पोन्सर चाहिँ मेरो भाइ लोकेन गुरुङ हो क्या, ए यो तत्काल होइन
यो पनि एउटा स्याम्पल भयो होइन।
है।
ल हजुर,
वाउ नाइस। यो अलिकति मिलाउनु पर्ने थियो यार भाइ। सपनाको तपाईँको पुरा अब यहीँ छ होइन, पोखरी यहीँ छ। ल वाउ नाइस। कहाँदेखि हो बहिनी?
सिमजिमदेखि।
सिमजुङ। ल धन्यवाद छ ल बहिनी है। हाम्रो सिमजुङका बहिनीहरू आइपुग्यो नि अहिले नारद पोखरीमा। वाह ल हाम्रो नारद पोखरीबाट देखिने। बहिनी गुड मर्निङ।
Welcome छ।
ल नाइस नाइस।
सिमजुङबाटै हो?
हजुर।
ए ल ल ल
ल बाबा दर्शन गरे है बा।
ल आइपुग्यो। ल
ओहो हाम्रो बा ल वाह पनि अलि टिपे गाइज होइन, यस्तो नुनु साग, नुनु साग यता छ हाम्रो मामा होइन।
नेपाली बोल्नु छ
हे नुनु साग मामा कस्तो लागेको छ यो ठाउँ है?
एकदम दामी।
वाह दामी छ है।
ओ दामी छ, हामी जहाँ हिँडे पनि हाम्रो हरेक चिज सफल भएर हिँडिरहेको छ अहिलेसम्म है।
हामी
रुबी नाला पनि मजाले आज नै हामी एकदम आराम साथ आइपुग्यो मौसम
ल है ल र हेर्नुहोस् त हाम्रो बार्पा गाउँ हेर्नु न
बाटो गाउँ चट्ट देखिरहेको छ यहाँबाट।
है। ल बहिनी गुड मर्निङ। ल फेरि गएर है। ल हामी त अहिले 7 बजी आइपुग्यो हामी।
7 बजी आइपुग्यो।
ल ल ल ल ठिक छ हाम्रो बहिनीहरू हाम्रो।
ठ्याक्कै 7 बजी। ए मैले एक सप्ताह। ल ल ल ल ल नमस्ते।
ल नमस्ते। ल आइपुग्नु भयो, ठिक छ, गुड गुड गुड।
ल फाइनली आइपुग्यो। ल डेस्टिनेसनमा।
ल वाह
ल पोखरी
जुन यसपालिको चाहिँ तीर्थयात्रीहरू नारद पोखरीको यो गन्तव्यमा चाहिँ आइपुग्नु भएको छ सबैजना। अनि माथिल्लोपट्टि पनि छ गाइजहरू। ए गन्तव्य होइन, यता पनि हाम्रो ग्रुप पनि छ, यता छ, यतापट्टि छ होइन। र एकदम खुल्ला मौसम रहेको छ यति बेला चाहिँ, एकदम मौसमले पनि साथ दिइरहेको छ होइन। वाउ हामी चाहिँ यति बेला चाहिँ नारद पोखरी स्थित छौँ र नारद पोखरीबाट देखिने चारैतिरको मनोरम दृश्यहरू तपाईँहरूको लागि हामी देखाउन गएका छौँ। यो ठाउँ हेर्नुहोस् सर
ल
दामी भाइजी होइन, फर्स्ट टाइम हो? फर्स्ट टाइम कस्तो लाग्यो बाबा यो ठाउँहरू नारद पोखरीको है?
सब एकदम ठिक, तर आफ्नो ठाउँ भएर नै पहिलोचोटि भन्दा चाहिँ अलिकति ठिकै छ।
है गाह्रो भयो है।
नेक्स्ट टाइम चाहिँ अरूलाई पनि मैले यहाँ बारेमा भन्न सक्छु।
ल ठिक छ। मौसमले साथ दिइरहेछ, तपाईँहरू फर्स्ट टाइम भएर होला पक्कै पनि है।
बारपाकी सबै भाग्यमानी मान्छेहरू आउँछ, साथ दिन्छ।
राम्रो बहिनी ठिक छ। ल यतापट्टि ट्रेन तयारी गर्दै हुन्छ उहाँहरू चाहिँ होइन। यतापट्टि सिमजुङका भाइहरू हो। के छ त, हिजो नै आइपुग्नु भएको तिमीहरू? ए सँगै आउँला भनेको त अनि। गुड मर्निङ बहिनी, नमस्ते। के छ, ठिक छ? कस्तो लागिरहेछ त यी ठाउँहरू? ल है, ल ल टाइमले रहेछन् हौ। वाउ नाइस। ल हामी चाहिँ माथि स्वामी चाहिँ आइपुग्नु भयो। ल धन ल नाइस नाइस। कहाँदेखि तपाईँहरू चाहिँ? सिमजुङ? सिमजुङदेखि। वाह हेलो। ल हामी चाहिँ ल बोल्नु न।
हाम्रो व्यवस्था टक्कै भएको छ है।
हजुर यहाँ छ
हामी तिन भाइको चाहिँ आज यसो ल यस्तो मजाले व्यवस्था भयो है।
व्यवस्था यस्तो छ। वाउ हाम्रो फुल भिडियो हेर्नु होला सायद साथीहरू होइन। नारद पोखरीको हामी चाहिँ भ्लग चाहिँ एकदम मजाले हेरिदिनु होला तपाईँहरूले होइन। हामी चाहिँ अब हामी 19 जना टिममा चाहिँ अब हामी 3 जना यहाँ, अरू चाहिँ माथि पोर्टर हाउस होइन। त्यहाँ
पोर्टर हाउसमा
हामी 3 जना चाहिँ यहाँ बस्छ। हाम्रो ग्रुप चाहिँ अलि माथिपट्टि रहेछ।
व्यवस्थापन यस्तो टक्क मिलेर
टकटक ल्याएर अनि पल्लो टिका छैन।
कल्ती कहाँ फाल्यो फाल्यो साथीले फेरि
अहिले चाहिँ अलिकति थोरै सिमसिम पानी परिरहेको छ। हामी चाहिँ यसो भित्रपट्टि होइन।
हामी भित्र मजाले आराम। ल welcome छ ल
यो पक्कै पनि हाम्रो
हाम्रो घरमा welcome छ ल।
ल thank you so much. पक्कै पनि तपाईँहरूको माझ हाम्रो कोपिला बहिनीको चाहिँ युट्युबमा चाहिँ हेरिदिनु होला। एकदम मजाले भ्लग बनाउनु हुन्छ हाम्रो कोपिला बहिनीले। ल ठिक छ।
हामीहरू सबैजना भर्खर भर्खर सुरुवाती फेसमा छौँ, हो कि नै भन्नु त?
हो नि, 100% हो नि बहिनी।
त्यही भएर यो ठाउँमा आज दुई तिनवटा भिडियोग्राफरहरू हामी
युट्युबरहरू गर्नु भएको आज जोस्।
तयारीमा हुनुहुन्छ उहाँहरू चाहिँ है।
चाहिँ ताकु बार्पा छुलीकोट।
ए ताकु ल हाम्रै बापा सुलीकोटको भाइहरू हो होइन। ए मामाहरू होइन बस्नको लागि तयारी गर्दै हुनुहुन्छ एकदम। ल मामाजी ल आइपुग्नु भयो है। ल धन्यवाद मामा, एकदम राम्रो है मामा। वाह ल यतापट्टि हाम्रो मामा।
हजुर धन्यवाद।
ल ठिक छ, राम्रोसँग बनाउनुहोस्।
सबैजनालाई नमस्ते।
ओहो हाम्रो मिनी ठिक छ नि त। कुन बजे
गुड।
होइन।
फेर।
यो तर कति बजी हो प्रोग्रामजी?
7 बजे।
ए 7 बजे।
7 बजे।
ए ए मेरो पुगे सामान नभइसक्यो।
ल्याउनु टाढा भइदियो हाम्रो। होला होला। नारद पोखरी। ल अझै अझै धर्मको थियो।
这这了没过啥的，你这一那说个来的，你那说
है
啊，对了，这就上嘛呢，我来没事呢。
कति साथ दिइरहेछ कि मौसमले। आमा त्यहाँनिर म चाहिँ अझ लिनु पिक्चर तङ्ग्रेङ्गे। वाह
可以吗你？
फोटोसुट हुँदैछ, फोटोसुट यहाँ। वाह
त्यो म भमरे आउँदा
ए
भमरे क्यु मोर भए।
कति गयो कस्तो लाग्यो तपाईँलाई यो ठाउँ
प्रकृतिले यतिसम्म चाहिँ बनाएर राखेर यो ठाउँहरू है।
है? ब्युटिफुल नारद पोखरी। हामी चाहिँ हाम्रो ग्रुप चाहिँ अहिले यो शान्त, एकदम शान्त, कति आनन्द छ कि होइन। हेर्नुहोस् त, तपाईँहरू पनि नारद पोखरीको दर्शन गरौँ। आकाश भाइ ठिक छ? यता ठिक छ।
यति बेला भने हाम्रो राष्ट्रिय नेपाल राष्ट्रिय झन्डा पनि फरफराएको छ। वाह, नाइस नाइस, वाह,
आज हाम्रो लामा गुरुङको
हेलो बहिनी, नमस्ते।
हजुर नमस्ते दाइ।
अनि के चाहनु हुनुहुन्छ?
बहिनी रहेछ।
हजुर एकदमै हामी लमजुङ, मेरो सुमिता गुरुङ।
अनि कहाँदेखि आउनुभयो? हजुरको शुभ नाम? फर्स्ट टाइम हो यो?
हजुर अब फर्स्ट टाइम धेरै रमाइलो, धेरै राम्रो, जो सोचेको भन्दा अलिक फरक।
अनि कस्तो लाग्यो त भन्नुहोस् ल यो ठाउँ है? है, वाह,
हजुर अब पछि आउने मन, जुन मन गरिरहनु भएको छ आउनु होला, एकदम राम्रो छ, एकदम आएर रमाइलो गरिदिनु होला, त्यही भन्न चाहन्छु।
वाह है, thank you so much. अनि यता भाइ, हेलो ब्रदर, नमस्ते।
हवस्, thank you.
के चारो हुन्छ नि?
नमस्ते, एकदम राम्रो।
हजुरको शुभ नाम?
मेरो समीर गुरुङ, म लमजुङबाटै।
कुन ठाउँबाट हजुर चाहिँ? लमजुङबाट है।
हजुर,
अह, अनि कस्तो लाग्यो भाइ यो ठाउँ नारद पोखरी है?
एकदम रमाइलो लागिरहेको छ। हजुर हजुर
वाह, ल फर्स्ट टाइम हो नि होइन? ल ठिक छ, thank you so much.
हजुर, फर्स्ट टाइम।
ल Okay भाइ, के छ, आराम हुनुहुन्छ?
धन्यवाद, thank you. एकदम ठिक छ दाइ। एकदम आराम।
अनि तपाईँको फर्स्ट टाइम हो है?
हजुर दाइ, दाइ एकदम रमाइलो लागिरहेको छ हामीलाई।
अनि कस्तो लागिरहेछ त भाइ है नारद पोखरीको?
हजुर,
कुन ठाउँबाट पाल्नु भएको तपाईँ?
हामी दाइ राइनस यता लमजुङबाट।
लमजुङबाट।
हजुर
Wow, thank you so much bro होइन, यहाँसम्म आउनु नि ठुलो कुरा हो है।
हजुर दाइ, हो दाइ, आइपुग्यो दाइ, खुसी लागिरहेको छ हामीलाई त दाइ।
ल है, ल ठिक छ
यहाँ यो ठाउँलाई अलिक प्रचार प्रसार गरिदिनु पर्यो हजुरले यसो।
है, लमजुङदेखि आउनुभएको भाइहरू है। ल wow, thank you so much, thank you so much, thank you.
हजुर दाइ।
नमस्ते बहिनीहरू, के आराम हुनुहुन्छ?
नमस्ते दाइ। हजुर
अनि सबै नानीहरू चाहिँ हाम्रो बारपाक गाउँको है, बारपाकी नानीहरू हो।
हजुर हजुर।
हजुर हजुर,
अनि तपाईँहरूको यो फर्स्ट टाइम हो यो?
होइन, मेरो त थर्ड टाइम भयो।
होइन म
थर्ड टाइम यता बहिनीको, दोस्रो चाहिँ अनि हाम्रो आमाको
मेरो दोस्रोचोटि दाइ।
अनि म फर्स्टचोटि बाबु।
फर्स्टचोटि। कस्तो लाग्यो त आमा यो ठाउँ है?
एकदम राम्रो।
के भन्न चाहनुहुन्छ हाम्रो पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेर्ने दर्शकहरूलाई?
अनि किनकि अब एकदम राम्रो लाग्यो होइन, किनकि नमरेर बाँचेर पो हामी यसो हेर्नु आउनु पायो होइन।
ओहो हो,
अनि म त कहिले नै आउँथिनँ, अनि यसपालि मात्रै आएको है।
हजुर,
अनि सबैले धन्यवाद, सबैले एकचोटि चाहिँ यो ठाउँमा आउनै पर्छ होइन।
अह अह अह
यति राम्रो ठाउँ मैले थाहा थिइनँ होइन, यसपालि आएर म धेरै धेरै खुसी भयो होइन, एकदम राम्रो लाग्यो।
हजुर, अह हजुर,
अनि भगवान्को कृपाले बाबुले भेट भयो होइन, धेरै राम्रो लाग्यो मलाई।
हजुर, हजुर, thank you.
यो बेलामा यति पनि बोल्नु समय दियो, मलाई धेरै खुसी भयो।
ल thank you so much.
ल
ल हस्। अनि यताको हाम्रो बहिनीको भनाइ के छ त यो नारद पोखरीको के कुरा?
हामी नारद पोखरीमा हो, एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। हजुर जहाँ भयो नि हाम्रो बारपाक नारद पोखरीमा आउनु होला।
अह, अनि हाम्रो बहिनी?
यति।
हजुर, अनि के अरे एकदम ठुलो पोखरी छ होइन, पोखरी।
अह,
अनि सबैजना आउनु होला, घुम्न आउनु होला। अनि दाईको च्यानलमा, युट्युब च्यानलमा सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनु होला भनेर भन्छु।
Thank you so much, nice to meet you है त। सबैसँग धन्यवाद तपाईँहरूलाई पनि। वा गीता बहिनी के छ? लेखाली त टन्नै टिन्नु भएको रहेछ त हौ। बसेको छु अहिले? वाह, ल हेर्नुहोस् त नारद पोखरीको यतापट्टि नारद पोखरी, यतापट्टि लेकको साग पनि पाइन्छ है, नुलु साग है।
नुलु साग।
वाह,
लेखालीमा ल्याइदिन्छु
मायाको चिनो निरमसी खनेर ल्याइदिन्छु।
ल नमस्ते सबैलाई नमस्कार।
हजुर, हजुरको शुभ नाम?
मेरो प्रभु परियार।
हजुर, कहाँदेखि बाबु?
म बारपाक सुलीकोट 6 ताकुकोटबाट।
आहा,
म फर्स्ट टाइम आएको यो धार्मिक स्थल नारद पोखरीमा।
अह आहा,
एकदमै सुन्दर र राम्रो रहेछ, तपाईँहरू पनि एकचोटि भिजिट गरिदिनु होला। धन्यवाद।
Thank you so much, thank you. ठिक छ, साग पनि ल्याउनु भएको छ है, नुलु साग ल्याउनु भएको छ। ल वाह, ल उमाई मेरो बास ब्लेड सिमसिम पानी परिरहेको छ बाहिर चाहिँ, हामी चाहिँ टेन्टमा छौँ है।
ओहो, टेन्टभित्र मजा।
पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ।
अब बस्ने व्यवस्था यस्तै छ। एकछिन उता माथि पनि देखाउनु होला है, माथि सबैजनालाई।
सरर एक सर्ट माथि लानु। सिमसिम पानी परेको छ, चारैतिर पानी पानी पसेको छ यहाँ।
सिमसिम पानी परेको बेलैमा।
क्यारबडे।
नारद पोखरीमा आज चाहिँ ठक्क 24। वाह। ल हाम्रो बारपाकीहरूको चाहिँ भेटीगोठ चाहिँ यहाँ छ होइन। वाह, बारपाकी भेटीगोठ हो। वाह, हो। दुध है प्योर लोकल दुध यता हाम्रो। वाह, यतापट्टि छ हाम्रो दिदी गोठ हामी दुध लाँदैछौँ है।
लाँदैछौ।
है। फाइनली हामी चाहिँ घर आइपुग्यौँ होइन। सो घर आइपुग्यौँ हाम्रो विकास भाइ गाउँ आइपुग्यो गाउँ।